भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वती व्यासं
देवीं सरस्वती व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवती उत्तम श्लोके
भगवती उत्तमश्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति।
हरे कृष्ण। हामीले अहिले श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 हामीले अध्ययन गर्दै आज 30 नम्बर श्लोकसम्म आइपुगेछौँ। हामीले श्लोक उच्चारण गर्छौँ। सवीयं वाक्यम अमृतं कर्तुं अवतीर्णः असि मे गृहे चिकीर्षु भगवान् ज्ञानं भक्तानां मानवर्धनः। हजुर।
वाक्यं
वाक्यं अवतीर्णो असि मे गृहे
चिकीर्षु भगवान् ज्ञानं
भक्तानां माताजी।
सुप्रियं वाक्यं कर्तुम् अवतीर्णो चिकीर्षु भगवान् ज्ञानं भक्तानां मानवर्धनः।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले श्रील प्रभुपादजी की शब्दार्थ यस प्रकार रहेको छ। सवीयम आफ्नै, वाक्यम शब्द, अमृतम सत्य, कर्तुम बनाउनका लागि, अवतीर्णः अवतरित, असि हुनुभएको छ, मे गृहे मेरो घरमा, चिकीर्षु बढाउनका लागि इच्छुक, भगवान श्री भगवान, ज्ञानम ज्ञान, भक्तानाम भक्तहरूको, मान सम्मान, वर्धनः वर्धन गर्नका लागि। अनुवाद। कर्दम मुनिले भन्नुभयो, हे प्रभु हजुर, जसले सदैव आफ्ना भक्तहरूको मान वृद्धि गर्नुहुन्छ, यति बेला आफ्नो वचन पुरा गर्न र वास्तविक ज्ञानको प्रचार प्रसार गर्न मेरो घरमा अवतार लिनुभएको छ। तात्पर्य यस प्रकार छ। जब भगवान कर्दम मुनिको परिपक्व योग अभ्यास पश्चात उहाँका अगाडि प्रकट हुनुभएको थियो, उहाँले आफू कर्दम मुनिका छोरा बनिने वचन दिनुभएको थियो। उहाँ आफ्नो वचन पूर्ण गर्नकै लागि कर्दम मुनिका छोराको रूपमा प्रकट हुनुभएको थियो। उहाँको प्रकट्यको अन्य कारण थियो चिकीर्षु भगवान ज्ञानम, अर्थात् ज्ञानको वितरण गर्नु। अतः भगवान भक्तानाम मानवर्धनः अर्थात् भक्तहरूको मान बढाइदिने भनेर पनि सम्बोधन गरिन्छ। सांख्य योगको वितरणद्वारा उहाँले भक्तहरूको मान वर्धन गरिदिनुहुनेछ। त्यसकारण सांख्य सूचक ज्ञान होइन, सांख्य दर्शन भक्तिमय सेवा हो। यदि सांख्य भक्ति योग नभएको भए कसरी भक्तहरूको मान बढ्थ्यो र? भक्तहरू भगवानमा रुचि राख्दैनन्, भक्तहरू ज्ञानमा रुचि राख्दैनन्। अतः कपिल मुनिद्वारा प्रतिपादित सांख्य मनुष्यलाई भक्तिमा दृढ बनाउनको लागि हो। असली ज्ञान तथा वास्तविक मुक्ति त भगवानको शरणमा पर्नु र उहाँको भक्तिमय सेवामा तत्पर रहनु हो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणि निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणि। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री श्री राधा मदन गोपाल श्री श्री गौर श्री श्री जगन्नाथ महारानी श्री श्री लक्ष्मण शक्तिवान श्री शनि भगवान वृंद देवी तुलसी महारानी श्री गुरु परम्परा श्री प्रभा गुरु महाराज। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दको आज्ञा अनुमति लिएर आजको श्रीमद् सत्रमा आफ्नै आत्मशुद्धिको लागि के बोल्ने प्रयास गर्नेछौँ। सो हामीले थोरै के गर्छौँ, यहाँ कर्दम मुनिको वैराग्यको प्रसङ्ग चलिरहेछ अस्तिदेखि। यहाँ चाहिँ कर्दम मुनिले उहाँको पिता ब्रह्माजी गुरु भन्नुहोस्, उहाँले जब आदेश दिनुभयो कि प्रजालाई बढाउनुपर्छ होइन, सृष्टिको कार्यलाई अगाडि लिएर जानुपर्छ भने उहाँले तपस्या गरिराख्नु भएको क्रममै समयको यो प्रसङ्ग छ। अनि त्यति समयमा त्यो समयमा उहाँले ब्रह्माजीबाट आदेश पाएपछि एकदमै अद्वितीय किसिमले के गर्नुभयो, तपस्या गर्नुभयो, भगवानको चिन्तन गर्नुभयो, भगवानको आफ्नो मनमा आफ्नो मनलाई नियन्त्रण गरेर र मनलाई शान्त बनाएर भगवानको दिव्य नाम रूप गुण लीला क्रियाकलापको धेरै समयसम्म के गर्नुभयो, उहाँले चिन्तन गर्नुभयो। र जसले गर्दा भगवान प्रसन्न भएर उहाँको सामु प्रकट पनि हुनुभयो। अनि त्यसपछि के गर्नुहुन्छ त भन्नुहुन्छ भगवान जो होइन एउटा इच्छा लिएर के गर्नुभएको थियो, राख्नुभएको थियो भगवान सामु कि उहाँ छोरा प्राप्तिको इच्छा राख्नु भएको थियो। र छोरा प्राप्ति राख्ने इच्छाको कारणले गर्दा भगवान्ले वचन दिनुभएको छ कि म पुत्रको रूपमा हजुरको घरमा आउनेछु भनेर। अहिले चाहिँ यो श्लोकमा विशेष नै कुराहरूको चर्चा चलिरहेछ। यहाँ बताउनु भएको छ प्रभुपादले यो श्लोकमा, यो श्लोकमा खासमा तीनवटा कुराको लागि कर्दम मुनिको घरमा चाहिँ कपिलदेव स्वयं भगवान प्रकट हुनुभएको छ। र पहिलोको पङ्क्तिमा बताउँदै हुनुहुन्छ यहाँ स्वयं वाक्यम अमृतम कर्तुम अवतीर्ण असि मे गृहे, कि मेरो घरमा भनेर भन्नुभएको छ, अवतीर्ण हुनुभएको छ। के कारणले गर्दा कि त्यही वचन पुरा गर्नको लागि होइन। भगवान्ले एकचोटि वचन दिइसकेपछि त्यो पुरा गर्नको लागि भगवान जे पनि गर्न सक्नुहुन्छ। र हामीले विभिन्न लीलाहरू छ शास्त्रमा, भागवतमा होइन, महाभारत प्रसङ्गहरूमा होइन। सो यहाँ कर्दमुनिको केसमा हेर्दाखेरि जब यो वचन दिइसकेपछि म हजुरको छोराको रूपमा हजुरको घरमा आउनेछु भन्ने त्यसको लागि पहिलो पङ्क्तिमा बताउनु भएको छ होइन। र दोस्रो पङ्क्तिमा अब दुईवटा कुरा बताउनु भएको छ, चिकीर्षु भगवान ज्ञानम भक्तानाम मानवर्धन होइन। चिकीर्षु भगवान ज्ञानमको मतलब के छ कि सांख्य सिद्धान्तलाई हैन, यो सांख्य फिलोसोफी हैन, सांख्य दर्शनको सिद्धान्तलाई के गर्न, वितरण गर्नको लागि, प्रचार प्रसार गर्नको लागि कपिल देव के गर्नुभएको छ त, प्रकट हुनुभएको छ। र अर्को छ भक्तानाम मानवर्धन, र त्यो ज्ञानको माध्यमद्वारा भक्तहरूको मानलाई, ख्यातिलाई, यसलाई के गर्नको लागि, फैलाउनको लागि हैन। यो सारको रूपमा भन्दाखेरि हैन, हामीले गुरु अष्ट यता हामीले बिहान बिहान गुरु पूजामा पनि भन्छ एवे यस घोषक त्रिभुवन हैन। श्रील प्रभुपादले आफ्नो जीवनमा जुन उहाँको गुरु हैन, गुरुको आदेश जुन थियो त्यो ज्ञानलाई लिएर जानुभन्दा आफ्नो जीवनमा उतार्नुभयो पहिला हैन, र त्यसलाई, त्यही ज्ञानलाई आफ्नो जीवनमा आचरण रूपमा लिएर अरूलाई इन्सपिरेसन दिँदै प्रचार प्रसार गर्नलाई के गर्नुभयो, विदेशमा जानुभयो र त्यो ज्ञानलाई प्रचार प्रसार गर्नुभयो हैन, जसले गर्दा उहाँको यस ख्याति तिनै लोकमा फैलिएको छ हैन। त्यही भएर गुरु पूजामा पनि गाउँछन्, त्यही भएर हो खासमा एवे यस घोषक त्रिभुवन, तिनै लोकमा चाहिँ गुरुजनहरूको हैन उहाँहरूको यस फैलिएको छ हैन। यी गुरुजनको मात्र हैन, जो पनि भगवानको भक्त हुनुहुन्छ, भगवानको आदेश अनुसार भक्तिमय सेवामा आफूले लाग्नुहुन्छ भने, भगवानको सेवामा लाग्नुहुन्छ भने भगवानले उहाँको मानलाई के गरिदिनुहुन्छ, तिनै लोकमा फैलाइदिनुहुन्छ। र शास्त्रमा हाम्रो भागवतमा विभिन्न त्यस्तो उदाहरणहरू भक्तहरूले भरेको छ। बलि महाराजको होस्, प्रहलाद महाराजको होस् हैन, भक्त अर्जुनको होस् हैन। जब महाभारतकै प्रसङ्गमा हामीले हेर्दाखेरि अर्जुनले भगवद्गीताको प्रथम अध्यायमा हैन मेरो तेरै के कुराहरू भइरहेको छ कि हैन, किनभने यो मैले उहाँहरूले युद्ध गर्दिनँ विभिन्न कुराहरू भन्नुहुन्छ। तर दोस्रो अध्यायमा भगवान उहाँले ज्ञान प्राप्त भइसकेपछि यो न त मेरो हो न त अरू कसैको, सबै हजुरको हो भनेर उहाँले बुझ्नुहुन्छ र त्यसमा डिपेन्डेन्ट हुनुहुन्छ। र जबसम्म हामी मेरो तेरोकै भावनामा भएपछि के हुन्छ, कहिले पनि हामीले भक्ति साधना पनि गर्न सकिँदैन कि। यहाँ यसो रियलाइज गर्नुहोस्, हामी सबैजना अनुभव गरिराख्नु भयो होला र गर्नुपर्ने कुरा हो। यदि हामीले यही भावनामा भयो भने हामीले कहिले पनि भगवान्को न त भजन गर्न सकिन्छ, न त भक्तिमय सेवा नै गर्न सकिन्छ हैन। सो हामीले योभन्दा माथि उठ्नुपर्छ भने जब अर्जुनले भगवद्गीताको अध्याय 2 मा भगवान्ले दिव्य ज्ञान दिइसकेपछि उहाँले त्योभन्दा माथिको स्तरमा हुनुहुन्छ हैन। र भगवान्ले भन्नुहुन्छ तिमी निमित्त मात्र बन न, निमित्त मात्रै बन्न भन्नुहुन्छ अर्जुनलाई। अनि पछि के गर्नुहुन्छ, अर्जुनको यस तिनै लोकमा फैलिन्छ हैन। किनभने भगवान्ले भगवद्गीता 9:31 पनि भन्नुभएको छ हैन, नमै भक्त प्रणश्यति हैन। भगवान्ले भन्नुभएको छ कि मेरो भक्त कहिले विनाश हुँदैन हे अर्जुन, यो के गर्दै घोषणा गरिदियो भनेर। यदि मै भन्थेँ भने विश्वास गर्थेन मान्छेले, र मेरो भक्तले भनेको कारणले गर्दा त्यो वचन पुरा हुन्छ भनेर हैन। तिमीले मेरो भक्त छौ, त्यही भएर तिमी के गर, यो घोषणा गरिदेऊ हे कुन्ती पुत्र कि मेरो भक्त कहिले पनि विनाश हुँदैन भनेर। र त्यो प्र्याक्टिकल पनि भएको छ हैन। जब पितामह भीष्मले यो उदाहरण दिनुभएको छ, प्र्याक्टिकल देखाउनु भएको छ हैन पितामह भीष्म र अर्जुनको प्रसङ्ग र स्टोरीबाट कथाबाट हामीले हेर्छौँ। जब यो वचन दिनुभएको थियो अनि त्यसपछि यता पितामह भीष्मले युद्ध गर्नलाई यति मजबुर गर्नुहुन्छ भगवान्लाई, अनि अर्जुनलाई यति गरिदिनु भन्छ कि गाह्रो बनाउनुहुन्छ। त्यतिखेर पितामह भीष्मलाई मार्नको लागि हैन रथको त्यो चक्का लिएर उहाँलाई प्रहार गर्नको लागि के हुनुभएको थियो, उठ्नु भएको थियो हैन। त्यो हाम्रो चिन्ह पनि छ, पार्थसारथी मन्दिरमा हामीले देखेको थियौँ, पुरै त्यो रथ नै भगवद्गीता रथमाथि दिनुभएको थियो भगवान्ले, त्यो रथकै टेम्पल बनेको छ है। सो हामी त्यहाँ अस्ति गएको थियौँ यात्रा जाने क्रममा हैन। सो आफ्नो भक्तको वचनलाई पुरा गर्नलाई, आफ्नो भक्तलाई बचाउनको लागि भगवान्ले जे पनि गर्न सक्नुहुन्छ। त्यो वचनलाई जस्तो सुकै वचनलाई तोड्नुहुन्छ भक्तलाई संरक्षण गर्नको लागि। त्यो भक्त कति महान हुनुहुन्छ हामीले बुझ्नुपर्छ हैन। यहाँ मुख्य रूपमा यी तीनवटा कुराको लागि भगवान् यो यहाँ आउनुहुन्छ भनेर भन्नुभएको छ। र यहाँ जे पनि हामीले मुख्य रूपमा बुझ्नुपर्छ भने हामीले मेन भक्तिमय सेवाकै कुरा हो कि। अनि जुन पनि सेवामा यदि प्रेम बढाउनुको लागि हामी के गर्नुपर्छ भने सेवासँग जुन पनि सेवा छ हामी त्यसमा लगाव हुनुपर्छ कि।
त्यहाँ भन्दै हुनुहुन्छ कि हामी अनि सेवामा या भगवान्प्रति प्रेम कसरी बढाउने भनेर हैन। सो कर्दम मुनिको हामीले उदाहरण लिनु पर्यो भने कर्दम मुनिले जहाँ जति पनि महान भक्तहरू हुनुहुन्छ, जस्तै रामायणमा पनि प्रसङ्ग हुन्छ अनि हनुमानजीको हैन, उहाँ किन भगवान्को विशेष हैन भक्त हुनुभएको छ त हैन। जस्तै अब शान्त रस हैन, पाँचवटा रसहरूको व्याख्या गरिएको छ शास्त्रमा। शान्त रस र एउटा दास्य रस। शान्त रसमा कस्तो हुन्छ कि भगवानको दुईटैमा कस्तो हुन्छ, भगवानको नाम रूप गुण लीला क्रियाकलापहरूकै चिन्तन हुन्छ कि। तर शान्त रसमा कस्तो हुन्छ भने भक्त आफ्नो इच्छा अनुसारले भगवानले मन परिरहेको छ कि छैन भन्ने त्यसलाई थाहा नदिइकन आफ्नो इच्छाले गरिरहेको हुन्छ। उहाँ त्यो पनि चाहिँ भगवान्कै लागि भगवान्कै भक्ति गरिराख्नु भएको हुन्छ त्यसमा पनि, शान्त रसमा पनि, तर आफ्नो इच्छा अनुसार। तर हनुमानजीको केसमा हेर्दाखेरि उहाँले भगवान्ले के मनपर्छ होइन, भगवान्को आदेश अनुसार भगवान्को निर्देशन अनुसार भगवान्को सेवा गर्नुभएको। हेर्नुहोस् न, एउटा स्टोरी छ रामायणमा, प्रभुजीले पनि एकचोटि सेयर गर्नुभएको थियो धेरै बेला, अनि हामीले पहिले सुन्न पनि सुनेका छौँ। जस्तै माता सीताले आफ्नो माङमा के गर्नुहुन्छ, सिन्दुर राख्नुहुन्छ होइन। तर त्यो सोध्नुहुन्छ हनुमानजीले, हजुर किन राख्नुहुन्छ, किनभने भगवान् श्री रामचन्द्रले यो मन पराउनुहुन्छ होइन। उहाँले के गर्नुहुन्छ, आफ्नो शरीर नै पुरै सिन्दुरले दलेर आउनुहुन्छ कि। विभिन्न यस्तो यस्तो छ होइन कि जसले भगवान्लाई जुन मनपर्छ नि त्यही कुरा गर्यो भने भगवान् प्रसन्न हुनुहुन्छ। र त्यो प्रसन्न कसरी बनाउन सकिन्छ, यहाँ कर्दम मुनिको केसबाट हामीले यसमा हेर्दाखेरि कर्दम मुनिले यसरी तपस्या गर्नुभएको छ, उहाँको मन एकदम त्यो के भन्छ त, मनलाई नियन्त्रणमा थियो, शान्त थियो, दुइटै थियो, दुइटै हुनुपर्छ होइन। मन चाहिँ के हुनुपर्छ, नियन्त्रित हुनुपर्छ र शान्त पनि हुनुपर्छ। हामी बल्ल चाहिँ भगवान्को भक्तिमय सेवा राम्रोसँग गर्न सक्छौँ र त्यसपछि बल्ल प्रेम विकास हुने हो कि। यदि हाम्रो मन विचलित छ, यदि हाम्रो मन शान्त छैन भने न त हामी भजन गर्न सक्छौँ, न त भक्तिमय सेवा पनि प्रोपर रूपमा एउटा जुन हामीले राम्रोसँग गर्नुपर्ने त्यो हुँदैन होइन। त्यो हामीले भगवानको शुद्ध भक्तहरूको उदाहरणबाट हामीले हेर्न सक्छौँ होइन। र हामीले मुख्य रूपमा अब वचनकै कुरा गर्दाखेरि होइन, विभिन्न होइन भागवतमा मैले हिजो चाहिँ स्कन्द 10मा पढिरहेको थिएँ, भगवान्ले वचन दिनुभएको थियो जब वृन्दावनबाट मथुरा जाने क्रममा मथुरा पुगिसकेपछि अक्रूरजीले लिएर आउनुभएको थियो कृष्ण र बलरामजीलाई। र उहाँले त्यतिखेर रथ लिएर आउने क्रममै उहाँले भन्नुभएको थियो कि मेरो घर हिँड्नलाई जानलाई होइन। त्यतिखेर भगवान्ले के वचन दिनुभएको छ कि म कंसको वधपछि हजुरको घरमा आउनेछु भनेर होइन। र कंसको वधपछि भगवान् जानु पनि हुन्छ होइन। त्योभन्दा पहिला चाहिँ त्रिवक्र होइन कुब्जाको घरमा जानुहुन्छ, उहाँको इच्छा पुरा गर्नको लागि। उहाँले पनि वचन दिनुभएको छ म आउँछु भनेर होइन, उहाँको इच्छा पुरा गर्नको लागि। र त्यसपछि त्यो इच्छा पुरा गरिसकेपछि, कुब्जाको इच्छा पुरा गरिसकेपछि के गर्नुहुन्छ, भगवान् अक्रूरजीको घरमा पनि जानुहुन्छ होइन। सो भगवान्ले यदि वचन दिनुभयो भने त्यो वचन पुरा गर्नको लागि जानुहुन्छ। हो, त्यसको लागि हामीले के गर्नुपर्छ, समयको प्रतीक्षा गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ होइन। त्यस किनभने सधैँ होइन भगवान्ले दिएको छ भने यदि हामीले फेथफुल एकदमै हुनुपर्छ, विश्वास हुनुपर्छ कि। अनि यदि भगवान्मा हामीले पूर्ण रूपले विश्वास छ, भनेको कुरामा विश्वास छ भने भगवान्ले त्यसलाई पुरा गर्नुहुन्छ अवश्य। तर हामीले विश्वासै छैन भने त कसरी पुरा हुन्छ नि होइन। फेथफुल सर्भेन्ट हुनुको त्यही हो, मेन उद्देश्य नै हो यहीँ कि यदि हामीले पूर्ण रूपले विश्वास छ भन्ने भगवान्ले त्यो हाम्रो इच्छा सम्पूर्ण जुन वचन दिनुभएको छ या जे पनि हाम्रो इच्छाहरू छ त्यसले पुरा गर्नुहुन्छ कि। अनि त्यसले त्यसको लागि हामीले धैर्य धारण गर्नुपर्छ, हामीले आत्तिनु हुँदैन होइन। र सेवा पाउनुमा पनि कतिजना भक्तहरूले पनि हामीले सोचिराख्नुहुन्छ र सोधिराख्ने प्रश्नहरू पनि हो यो होइन, सेवा कस्तो भक्तले पाउनुहुन्छ भनेर। एकदमै जो निकटको भक्त हुनुहुन्छ, जो भगवान्को निरीक्षणमा भगवान्को आदेश अनुसार जसले भगवान्ले प्रसन्न गराउनुहुन्छ, उहाँको सेवा गर्नुहुन्छ होइन, उहाँले मात्र भगवान्को विश्वसनीय पात्र भएको कारणले गर्दा उहाँले बल्ल राम्रो एकदमै के भन्छ सेवा पाउनुहुन्छ क्या। र हामीले अक्रूरजीकै केसमा हेर्न सकिन्छ। अक्रूरजी यस्तो महान भक्त हुनुहुन्थ्यो भगवान्को। जब अक्रूरजीको घरमा गइसकेपछि भगवान्ले उहाँले एउटा सेवा दिनुहुन्छ कि हस्तिनापुरमा गएर मेरा भक्तहरू पाण्डवहरूलाई के भइरहेछ त्यसको बारेमा खोजनीति गरेर मलाई के गर, मलाई मेसेज पठाऊ भनेर कि हैन। र त्यस्तो त्यस्तो सेवा पाउनलाई सबैले पाउन सक्दैन कि हैन। भगवान्बाट डाइरेक्ट त्यस्तो सेवा पाउनको लागि या गुरुजनहरूबाट त्यस्तो सेवा पाउनको लागि के हुनुपर्छ त? विश्वसनीय पात्र हुनुपर्छ। यो त्यो पात्र हाम्रो पात्र छैन, त्यस्तो पात्र छैन भने हामीले कहिले पनि त्यस्तो हामी त्यो सेवाको रूपमा जुन सेवा रूपमा हामी लिनुपर्छ हैन, त्यस्तो हामीले पाइँदैन। त्यस्तो पात्र हामीले बन्नुपर्छ हैन। त्यो हामी अक्रूरजीको प्रसङ्गबाट उहाँहरूबाट हाम्रो जति पनि हरेक रोल छ हैन, सबै रोल मोडलहरू हुनुहुन्छ कि यदि हामी राम्रोसँग पढिरहेको छौँ शास्त्र भने हामीले चिन्तन मनन गर्नुपर्ने कुरा हो र आफ्नो जीवनमा उतार्नुपर्ने कुरा हो हैन। सो हामी जस्तै अब प्रभुपादले विभिन्न ठाउँमा हैन, जस्तै यहाँ यही तात्पर्यमा पनि साङ्ख्य योगलाई भक्ति योग पनि भनिएको छ भनेर भन्नुभएको छ। तर अरू अरू ठाउँमा हामीले लेक्चरहरूमा सुन्दाखेरि साङ्ख्य योगलाई भक्ति योग, बुद्धि योग हैन, त्यसपछि निष्काम योग, यिनी सबै त्यही हो कि खासमा। किनभने कतिले हामीले प्रश्न गर्न सक्नुहुन्छ कि सोध्न सक्नुहुन्छ कि साङ्ख्य योग भनेको भक्ति योग होइन पनि सोच्न सक्नुहुन्छ। तर प्रभुपादले क्लासहरूमा र तात्पर्यहरूमा विभिन्न ठाउँमा बताउनु भएको साङ्ख्य योग भनेकै भक्ति योग नै हो खासमा। अनि यदि भक्ति योग नभएको भए, डिभोसनल सर्भिस नभएको भए त कसरी भगवान कर्दम मुनिबाट प्रसन्न हुनुहुन्थ्यो त हैन। निष्काम योग अनि भक्ति योग जति पनि यो बुद्धि योग सबै चाहिँ के हो त? एउटै हो खासमा। र यो हामी गरेपछि के हुन्छ त? भगवानको भक्ति प्राप्त गर्न सकिन्छ, भगवानप्रति प्रेम प्राप्त गर्न सकिन्छ। हामीले यहाँ अन्तिममा प्रभुपादले हैन वास्तविक ज्ञान भनेको हैन, वास्तविक हैन लिबरेसन, वास्तविक चाहिँ हामी मुक्ति भनेको के बताउनु भएको छ? यो सरेन्डर सोल हैन। जस यदि सरेन्डर गरेन भने, समर्पण गरेन भने, उहाँको निरीक्षणमा उहाँको आदेश पालन गरेन भने हामीले उहाँले प्रसन्न बनाउन सक्दैनौँ। त्यही भएर भगवान्ले श्रीमद् भागवत गीता 18 अध्यायको 66 नम्बर श्लोकमा पनि भन्नुभएको छ कि सर्वधर्म परित्याज्य माम एकम शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। पहिला समर्पण गर्नुपर्छ हैन, भएको सबै यताउता छोडेर। किनभने हामी यदि भगवान्मा विश्वास छ भने हामीले त यी कुराहरूलाई के गर्नुपर्छ हैन, साइडमा राखेर पहिला चाहिँ फोकस कहाँ गर्नुपर्छ? भगवान्को आदेशमाथि के गर्नुपर्छ? आफ्नो मन लगाउनुपर्छ र उहाँको आदेश अनुसार हामीले पुरा गर्नुपर्छ। अनि यदि हामी समर्पण यदि हामी छैन राम्रोसँग भने भगवान्को आदेशलाई कहिले पनि हामी पालन पनि गर्न सक्दैनौँ हैन। यदि हामी समर्पण गऱ्यौँ भने त्यो पालन गर्ने शक्ति जति पनि आउँछ हैन, त्यो सबै गुरुजनहरूले भगवान्ले दिनुहुन्छ हामीलाई क्या। त्यसको लागि के गर्नुपर्छ? हामी पहिला समर्पण गर्नुपर्छ हैन। किन हामीले हरेक स्टोरीहरूबाट हरेक भक्तहरूबाट हामीले त्यही हेर्छौँ कि सबैले समर्पण गर्नुभएको छ हैन, जुन पनि रसमा हुनुभएको छ भने सबैले समर्पण छ। सो हामीले मुख्य रूपमा त्यो पनि हेर्नुपर्छ। र हामी अहिलेको प्रसङ्गमा यसो हेर्दाखेरि जुन यो भारतवर्ष हाम्रो त्यो सबै भारतवर्ष खासमा पहिला यो नेपाल इन्डियाहरू केही पनि थिएन हैन। सो भारतवर्षमा अहिले चाहिँ त्यही ज्ञानहरू के भइरहेको छ त बिस्तारै लोप हुँदै गइरहेको छ हैन। जुन यहाँ साङ्ख्य भगवान् कपिल देवको रूपमा यहाँ दिन आउनु भएको छ नि, त्यो ज्ञान अहिले पनि के भइरहेको छ त लोप भइरहेको छ, हराइरहेको छ। र आजभन्दा 500 वर्ष पहिला मात्रै चैतन्य महाप्रभुले आएर के गर्नुभएको छ त त्यो ज्ञानलाई फेरि प्रचार प्रसार गर्नुभएको छ हैन। र भन्नुभएको छ कि घर घर हैन, हरेक घर घर हरेक सहरमा देशमा विभिन्न ठाउँमा फेरि प्रचार प्रसार हुनेछ। र अहिले भइरहेको छ कि प्रभुपादजीको माध्यमबाट हैन, विभिन्न आचार्यहरूको माध्यमबाट प्रचार प्रसार अहिले पनि मजाले भइरहेछ हैन र भइरहन्छ। अनि प्रभुपादजीले घोषणा गर्नुभएको छ कि 10,000 वर्षमा यो चलिरहन्छ हैन। जस्तो सुकै परिस्थिति पनि यदि हामी जे गरे नगरे पनि हामी गर्दैनौँ भने त्यो चल्दैन, मिसन चल्छ, चलिरहेको छ कि हैन। प्रभुपादजीले 10,000 वर्षमा भविष्यवाणी गर्नुभएको छ त कहाँ रुक्दै रुक्दैन नि त। त्यो सेवा अनुसार हामीले त्यो एकदमै उत्साहपूर्वक सेवा गर्नुपर्छ कि, किनभने हामीले सेवा गरेनौँ भने त हामी प्रेम कसरी जाग्छ नि हाम्रो हृदयमा हैन। सेवा पनि हामी अग्रण्य गुरुजनहरूको निरीक्षण पनि गर्नुपर्छ। स्वतन्त्र रूपमा गऱ्यो भने त के हुन्छ, भक्तिमा कहिले अगाडि बढ्दैन। हामीले अगाडि आफ्नो हिसाबले गरे अनुसार देखिन्छ नि, छ भइरहेछ भनेर कुरा हुन्छ कि। हिजो सत्य म्युजिक पनि हाम्रो सानो चर्चा भएको थियो 11 बजीतिर क्लासमा, अनि प्रभुले त्यहाँ त्यो पनि भन्नुभएको थियो कि यो हामी कसैको निरीक्षणमा नै गर्नुपर्छ। आफ्नो हिसाबले हामीले घरमा बसेर पनि भक्ति गरिरहेछ भने हामीले लाग्न सक्छ, तर केही न केही त्रुटिहरू भइरहेको हुन्छ क्या, होइन। स्वामी गुरुजनको निरीक्षण नै गर्नुपर्छ। त्यसो गऱ्यो भने हाम्रो के हुन्छ, चेकआउट हुन्छ, फिल्टर हुन्छ हाम्रो, होइन। त हामी गुरुजनको निरीक्षणमा गर्नुपर्छ, होइन। विभिन्न जस्तै हामीले अब भगवान् हामीले अरू अरू पनि हामी महाभारतबाट प्रसङ्गबाट हेर्न सक्छौँ कि भगवान्लाई सबैभन्दा बढी प्रियको हुनुहुन्छ भने जसले चाहिँ के गर्नुहुन्छ, भक्तको भक्तलाई सेवा गर्नुहुन्छ, उहाँ एकदमै प्रिय छ, होइन। हामीले हेर्न सक्छौँ युधिष्ठिर महाराजको केसमा पनि, होइन। युधिष्ठिर महाराजलाई डाइरेक्ट भगवान्ले त ज्ञान दिनुभएको छैन, होइन। उहाँले कसकोबाट ज्ञान प्राप्त गर्नुभएको छ भने अन्तिम समयमा पितामह भीष्मबाट, होइन। त्यही भएर होइन भक्तको हामी के हुनुपर्छ त, भगवान्को विशेष यदि हामीले उहाँको विशेषनीय पात्र बन्नुपर्छ भने भक्तको सेवा गर्नुपर्छ पहिला। हामीले डाइरेक्ट गुरुको डाइरेक्ट भगवान्को सेवा गर्न खोजेपछि त हामीलाई के हुन्छ त, हामी त अगाडि बढ्न कहिले पनि सक्दैनौँ। हाम्रो आफ्नो इच्छा अनुसारले हामीले त सबै कुरा अब कस्तो हुन्छ, आफ्नो इच्छाले जे पनि गर्न मन लाग्छ कि, होइन। तर हामी आफ्नै इच्छाले अनुसार गऱ्यो भने त हामीले कहिले पनि भक्तिमा अगाडि बढ्न सकिँदैन। किनभने यहाँ सबै के भन्दै हुनुहुन्छ तात्पर्यहरूमा कि हामीले चाहिँ के गर्नुपर्छ, भगवान्को आदेश अनुसार कर्दम मुनिले के गर्नुभएको छ त, त्यो भक्तिमा सेवा गर्नुभएको हो कि प्रसन्न गराउनु भयो भगवान्लाई, बल्ल चाहिँ भगवान्ले वचन दिनुभयो म आउँछु भनेर, होइन। यदि हामीले भगवान्लाई प्रसन्न गर्न चाहन्छौँ, भगवान्कोमा प्रेम भक्ति उत्पन्न गराउन चाहन्छौँ, भगवान्को निर्देशनमा उहाँको आदेश अनुसार नै भक्ति गर्नुपर्छ। बल्ल चाहिँ भगवान् के गर्नुहुन्छ त्यो हामीले पहिले पनि सुन्नुहोस्, जब हामीले भगवान्लाई डाइरेक्ट के गर्छ दर्शन गर्न खोज्छौँ, तर हामीले यसो हेर्दाखेरि भगवान् कतिखेर प्रसन्न हुनुहुन्छ भने जब यदि हामी आफ्नो मनलाई भगवान्को सेवा लगाउँछौँ भने त्यो के हो, सौभाग्य भाग्य हो। यदि हामीले आफ्नो मन शान्त मनद्वारा झन् भगवान्को सेवा भगवान्को चिन्तन गर्छौँ भने त्यो के हो, सौभाग्य हो कि। अब बल्ल प्रेम त्यतिखेर त त्यसपछि बल्ल प्रेम उत्पन्न हुने हो सेवाप्रति, नत्र प्रेम उत्पन्न हुँदैन सेवामा, होइन। सो होइन, यहाँ तात्पर्यहरूमा विभिन्न किसिमको अर्थहरू हामीले यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ, होइन। मेरो क्षमता अनुसार मैले त्यति नै मैले बुझ्न सकेको छु, होइन। र भन्ने क्रममा मबाट केही त्रुटिहरू भएको छ या के भएको छ मलाई क्षमा प्राप्त गरिदिनु होला, होइन। आजको श्रीमद् भागवतम 17लाई यहीँ विराम दिन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। आजको केही क्लासमा क्वेसन, त्रुटि या सजेसनहरू छ भने यो क्वेसन खासमा म दिने योग्यता छैन, तर मैले आफू अनुसार बुझे अनुसार भन्दाखेरि त्यो निरीक्षण गर्ने पनि हामी माझमा एकजना विशेष एउटा विशेष हुन्छ जुन गुरु हुनुपर्छ कि, होइन। त्यो चेक गर्ने त्यो हुनुपर्छ हाम्रो बिचमा पनि, होइन। किनभने हामीले आफैलाई थाहा हुँदैन कि हामीले कस्तो समर्पण गरेको छौँ कि छौँ भनेर हामीले आफ्नो तरिकाले लाग्छ म त समर्पण गरेको छु, होइन। तर त्यो होइन प्रमाणिक गुरुको निरीक्षणमै हुनुपर्छ त्यो पनि के। र त्यो हामीले सबैलाई थाहा छ। यदि त्यो कसरी थाहा हुन्छ, त्यो हामीले के गर्नुपर्छ, शास्त्रको माध्यमबाट सबैले गुरु साधु शास्त्रलाई हामीले निहालेर के गर्नुपर्छ, त्यसको निरीक्षणमा त्यही अनुसार निरीक्षणमा बस्नुपर्छ। तर जो असल गुरु हुनुहुन्छ नि उहाँले देखाउनुहुन्छ कि हाम्रो चित्त दुःख होस्, हामीले जे भए पनि हामीले के गर्नुहुन्छ, यहाँ मिस्टेक छ, यो समर्पण छ कि छैन भने हामीले डाइरेक्ट भन्नुहुन्छ कि। यदि भनिरहेको छैन भने केही न केही समस्या छ। त हामीले के गर्नुपर्छ भने यदि हामी कसैको निरीक्षणमा सेवा गरिरहेको छ या कसैको गाइडेन्समा या भक्तिमा सेवा गरिरहेको छ भने हाम्रो त्रुटिहरू देखाउनु गुरुजनहरूको कर्तव्य हो। किनभने हामीले त यतिकै स्वतन्त्र रूपले लागिरहेको होला, म राम्रोसँग भक्ति गरिरहेको छु, होइन, सेवा गरिरहेको हुन्छु, तर हाम्रो त्यो हुँदैन क्या त्यसरी के, हैन। त्यही भएर हामी जसको माझमा बसेर हामीले उहाँको जसको निरीक्षणमा हामीले यदि भक्ति गरिरहेछ भने उहाँको मुख्य दायित्व हो कि उहाँको के समस्या छ, के छ के छैन त्यो देखाइदिनु पर्ने हो। नत्र हामी कसरी भक्तिमा अगाडि बढ्ने नि, सकिँदै सकिँदैन कि। भक्ति गर्न हामीले सुरु सुरुमा अब आएर होइन प्रत्येक प्रजाले सधैँ सधैँ प्रत्येक प्रजाले भनिराख्नु होइन, नाचो खायो अनि सबै त्यति मात्रै होइन कि भक्ति। अनि सुरु सुरुमा त त्यहाँसम्म त ठिक छ, तर भक्तिमै सेवा गर्दै गएपछि विभिन्न किसिमको बाधा विघ्नहरू आइरहेको हुन्छ होइन। हो त्यसलाई अगाडि बढाउँदै लिएर जानुपर्छ। हामीले के गर्नु, धैर्य धारण गर्दै हामीले प्रतीक्षा गर्दै के गर्नु, समय एकदमै अगाडि बढ्दै जानुपर्छ कि हामी त्यस्तो कुराहरू लिएर हामी अड्किनु हुँदैन होइन। र हामी त्यस्तो अवस्थालाई के गर्नुपर्छ भन्दा हामी खासमा त्यही हो, मुख्य रूपमा हामी बुझ्दाखेरि गुरुको निरीक्षणमै सबै कुरा हुनुपर्छ कि, नत्र हामी सकिँदै सकिँदैन होइन। हामीले डाइरेक्ट भगवान्को भक्ति गर्नुभन्दा या भगवान्को समीप जानुभन्दा पहिला गुरुको समीप जानुपर्छ र गुरुको निरीक्षणमा त्यो के हुनुपर्छ त, गुरुको डाइरेक्सन अनुसार नै हामी समर्पण पनि गर्नुपर्छ होइन। हामी अस्ति वृन्दावनमा छँदाखेरि परम पूज्य भक्ति आश्रय स्वामी महाराजले पनि हामी अनि हलधर स्वामी महाराजले पनि भन्नुभएको थियो कि हामीले समर्पण हामीले डाइरेक्ट अरू ठाउँमा गर्नुभन्दा पहिला गुरुकैमा गर्नुपर्छ होइन। हामीले पहिला गुरु भक्ति हुनुपर्छ कि अरू ठाउँमा भक्ति हुनुभन्दा डाइरेक्ट भगवान्को भक्ति गर्नुभन्दा गुरु भक्ति हुनुपर्छ होइन। र त्यो गुरु कस्तो हुनुपर्छ त, सिद्धान्त होइन, सबै सिद्धान्त पालन गरेको हुनुपर्छ, गरिराख्नु भएको हुन्छ। यदि त्यस्तो छ भने उहाँले हामीले के गर्नुहुन्छ, सही डाइरेक्सन दिनुहुन्छ होइन। सो समर्पण मुख्य रूपमा के गर्नुपर्छ कि हामीले यदि समर्पण छ कि छैन भने गुरुजनलाई थाहा छ र उहाँले हामीलाई डाइरेक्सन दिनुहुन्छ। मैले बुझेअनुसार प्रभुजी, अरू पनि हुनसक्छ, अब प्रभुजीले भन्नुहुन्छ। हरे नामैव केवलं
नास्तेव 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 गतिरन्यथा। नाम बिनु कलिकाले।